दर्शकबिन, भर्खरै मात्र गृहमन्त्री ओमप्रकाश अर्यालज्यू यति बेला जिल्ला प्रशासन कार्यालय काठमाडौँमा आउनुभएको छ।
अब चाहिँ उहाँको नामसहित लिएर सम्बोधन गर्दै हामी तपाईँलाई यति मिनटभित्र सेवा दिन्छौँ, तपाईँहरू यहाँ वेटिङमा रहनुहुन्छ यति यति समय, तपाईँको फाइल यहाँ यहाँ पुगेको छ, जसको टेबलमा पुग्छ ऊ बोलिरहन्छ।
यो जिल्ला प्रशासन कार्यालय पनि जेनजी आन्दोलनपछि जलेर नष्ट भइसके पछाडि यो जिल्ला प्रशासन कार्यालयको काम कर्तव्य कस्तो भइरहेछ, कस्तो ठाउँमा बसेर कर्मचारीले काम गरिरहेछन्, कस्तो सेवा सुविधा दिइरहेछन् भनेर निरीक्षणमा आएको हामीले जानकारी पाएका छौँ।
अब हरेक कर्मचारीको टेबलमा माइक फिट गरेर स्पिकरहरू बाहिर छोड्छु भनेको छु। अनि त्यो मोडेलबाट बाहिर सीसीटिभी पनि रहन्छ, त्यसमा पनि लाइभ हेर्न सक्नुहुन्छ, प्लस हामीले सम्बोधन गरिरहन्छौँ दिनभरि।
हेर्न सक्नुहुन्छ यति बेला गृहमन्त्रीज्यूसँगै गृह सचिवसँगै जिल्ला प्रशासन कार्यालयका सिडिओ साहब पनि यहाँ देख्न सक्छौँ। हामीले तपाईँलाई यो भिडियो देखाइरहेका छौँ। अहिले यो पुरानो भवनमा हो भने यद्यपि अहिले गृह मन्त्रालयको बाँकी काम कर्तव्य चाहिँ अर्को भवनमा सारेको छ। हेर्न सक्नुहुन्छ यति बेला गृहमन्त्रीज्यूले जनतासँग पनि भेटघाट गरिराख्नु भएको छ। जनताले पनि उस्तै राम्रो प्रतिक्रिया दिइरहेको तपाईँलाई हामीले देखाइरहेका छौँ।
काम चल्यो, जनताको सेवा भएको छ हजुर, हामी एकदम ह्याप्पी छौँ।
के गर्ने अहिले त्यही नै अब बेसिक त हुनै पर्यो होइन, सेवा प्रवाह, त्यसपछि अब अलि अब एड गर्दै जाउँला, थप्दै जाउँला।
हजुर सही हो।
जनतासँग मजाले गृहमन्त्रीज्यू बोलिराख्नु भएको छ। गृहमन्त्रीज्यूले यस्तै छ, पहिला हामी यो स्थितिबाट अलिकति उठौँ र यसलाई अलिकति साम्य बनाउँ भएर पनि उहाँले जनतालाई आश्वासन दिएको देखिन्छ भने।
त्यसको साथीहरूले एक हप्ता लाग्छ भन्नुभयो ट्रान्सफर हुनु, किन लाग्छ?
होइन, एक हप्ता होइन, उहाँहरूले आज अस्तिको र हिजोको आज ल्याउनुहुन्छ, हामीले पठाइदिन्छौँ भोलि।
लाग्दैन।
आज आजको आजै चाहिँ त्यहाँ आयो भने हामीले पठाइदिन्छौँ।
तर आजको आजै हुनु पर्यो त्यो रकम ट्रान्सफर त
डकुमेन्ट आउँदा त आज कति यस्तो हुन्छ, ब्याङ्क फरक पऱ्यो भने सिस्टमले त्यतिखेरै
होइन, डकुमेन्ट।
सिस्टमले टाइम लाग्छ, राष्ट्रिय वाणिज्य ब्याङ्क भयो भने चाहिँ हामीले पठाएको।
गर्दैन, सिस्टमले भोलिपल्ट आउँछ। यदि राष्ट्रिय वाणिज्यकै खाता हो भने विदिन ट्रान्सफर भइदिइहाल्छ।
ल हुन्छ, हामी यसो काममै छौँ है।
अब चाहिँ उहाँको नामसहित लिएर सम्बोधन गर्दै हामी तपाईँलाई यति मिनटभित्र सेवा दिन्छौँ, तपाईँहरू यहाँ वेटिङमा रहनुहुन्छ यति यति समय, तपाईँको फाइल यहाँ यहाँ पुगेको छ, जसको टेबलमा पुग्छ ऊ बोलिरहन्छ। हजुर, त्यो चाहिँ हरेक यो नागरिकता यो चाहिँ मुद्दा हो, यतापट्टि नागरिकता जान्छ सबभन्दा बढी लोड।
भनेको यो चाहिँ नागरिकताको नागरिकता रहने
अनि उसलाई चाहिँ हजुरको हरेक कर्मचारीको टेबलमा माइक फिट गरेर स्पिकरहरू बाहिर छोड्छु भनेको छु। अनि त्यो मोडेलबाट बाहिर सीसीटिभी पनि रहन्छ, त्यसमा पनि लाइभ हेर्न सक्नुहुन्छ, प्लस हामीले सम्बोधन गरिरहन्छौँ दिनभरि। त्यसको क्रममा एकछिनको लागि हजुरको एक दिनमा 700 भयो भने 700 मान्छेलाई उहाँहरूको आइडेन्टिटीसहित सम्बोधन गर्दै हरेक कर्मचारीले दिनभरि सम्बोधन गरिरहनु पर्यो। त्यो मोडेलमा लान खोजेँ हजुर। यसलाई ठ्याक्कै त्यो सर्भिस डेलिभरीको मोडेल चाहिँ अलिकति अलिकति चेन्ज गर्छु भनेर त्यो कन्सेप्टमा काम भइरहेछ हजुर अहिले। अब यो सेटअप गर्नु मलाई अझै एक महिना जति लाग्छ होला हजुर।
राम्रो के रहेछ भने यिनीहरूले
भनेपछि यसको बजेटको प्रबन्ध
यसको बजेटको अलिअलि अलि मागिरहेको सचिवले भन्नुभएको थियो, अरू अरू कार्यालयहरूले पनि मागेर गरेका छन्, तिमीहरू पनि गर
बिल्डिङ ओपन छोडेको छ, त्यस्तो राम्रो छ, बाहिर मात्रै लाग्छ।
छैन, नागरिकले धेरै धेरै योगदान गर्नुभएको छ।
भन्नुभयो धेरै पटक। सचिवले निर्देशन दिनुभयो, मैले अलिअलि अलिअलि लिइरहेको छु हजुर सहयोग चाहिँ।
मैले दिएको छैन जनताले
यो पार्टिसन उसले गरिदियो, हाम्रो सरकारी कार्यालयले नै गरिदिइरहेछ अहिले। यो सहरीको एउटा सहरीको आयोजनाले गरिदिएको छ।
सहरीले
अनि माथितिर करिब करिब सेटअप भइसकेको छ। यो फ्लोर चाहिँ सबभन्दा बढी सेन्सिटिभ छ, यसलाई त्यही अनुसार
भनेपछि नागरिकता यहाँ आउने भयो, पासपोर्ट र एनआइडी उतै रहने भयो।
ती दुईवटा चाहिँ उतै रहने भयो।
उतै चलाइरहनु
त्यो ठिकै हो हजुर। त्यो फेरि एनआइडी विभाग अन्तर्गतको काम भयो, त्यो हाम्रो सब्सिडियरी वर्क भयो नि यो त। अनि त्यसपछि पासपोर्ट पनि सब्सिडियरी हो। यी चाहिँ कोर कामहरू यहाँबाट गरौँ, त्यो यसको आशय ती पनि हाम्रो कमान्ड कन्ट्रोलमै हुन्छन् हजुर।
एकै ठाउँ भिड हुन्छ नि त।
भने त्यो।
फेरि टाइट रहेछ क्या। अब यस्तै छ हाम्रो यो खाद्य प्रविधि सम्बन्धी हामी काम गर्छौँ हजुर। प्रयोगशालाहरू पनि छ होइन, उहाँहरू बस्नु भएको छ, काम चल्यो, जनताको सेवा भएको छ हजुर, हामी एकदम ह्याप्पी छौँ।
के गर्ने अहिले त्यही नै अब बेसिक त हुनै पर्यो होइन, सेवा प्रवाह, त्यसपछि अब अलि अब एड गर्दै जाउँला, थप्दै जाउँला, जे सकिन्छ।
हजुर सही हो।
हुन्छ, केही पऱ्यो भने भन्नु होला हजुर।
हजुर शुभकामना छ। हस्, thank you.
हस् हस्, thank you. जे छ अब यही सुविधाभित्र रहेर काम गरौँ है। मेरो अफिस पनि त्यस्तै छ, धेरै त्यति सुविधा सम्पन्न छैन।
र अब चाहिँ क्लाइन्ट्सलाई राम्रो फाइदा दिनु पर्यो।
हजुर एकदमै, हजुर एकदमै।
18 घन्टा भए पनि बसेर जनतालाई पनि जोगाइदिनु भयो सरले अस्ति।
ए ल ब्रदर आइबी ल राम्रो गर्नु होला है।
जनता मुखी हुनु पर्यो।
ल हुन्छ, हामी यसो काममै छौँ है।
हस्,
गर्नुपर्ने छ।
घर भेट्नु पर्यो।
ठिक छ, हस् हस्।
एकदम राम्रो, फास्ट काम भयो।
एकदम हजुर, हामी सकेसम्म राम्रो गर्दै जान्छौँ हजुर। मेरो चाहिँ हुन त त्यतै झोसे आसपासकै हो, डुबलको हो, तर उनीहरू सानै बासाहरू हजुर कसै सरै गरेको अहिले सानो।
मेरो काका पनि प्रयागलाल सिंह सुवाल, पहिला स्वास्थ्य मन्त्री थिए।
ए ल एउटै त रहेछ। सुवाल त उयो ज्यापु समुदाय हो नि त, सुवाल ज्यापु त समुदाय हो।
हजुर, हामी अलिकति फरक छ।
थोरै फरक छ। ल हजुर, म पनि
एकदम हजुरलाई चाहिँ बधाई छ।
हस् हजुर, हस् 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 ल है, लाग्छ अहिले। हस्, यो चाहिँ अहिले पनि यो जग्गा पास गर्दाखेरि केही समस्या आएको छ? पुरानो रेकर्ड एउटा हुने भयो, एनआरएन नागरिकताको रेकर्ड एउटा हुने भयो नि, के गर्ने?
त्यस्तो समस्या आएको छैन सर।
पुरानो छैन,
भूमि पछिल्लो टाइम भूमि सुधार सम्बन्धी ऐन केही संशोधन हो, नेपाली ऐन संशोधन हुँदाखेरि त्यो सम्बोधन गरिदिएको छ,
उसले मानिदिएको छ अहिले।
होइन त,
त्यहीबाट क्लियर भएको छ,
होइन होइन होइन
पछिल्लोलाई मानिदिएको छ, मानिदिएको
मानेको छ।
होइन, मन्जुको एकदम एकदम भ्यालिड जिज्ञासा छ। त्यसमा कस्तो भने हाम्रो कानुन भर्खर आयो, हामीले एनआरएन नागरिकता जारी गरिसक्यौँ, एनआरएन नागरिकताको आधारमा अझै पनि मालपोतले चाहिँ त्यसलाई एक्नोलेज गरेको छैन
गऱ्यौँ
छैन छैन छैन,
भन्ने सूचना आएको छ।
हो यसलाई।
हामीलाई आएको छैन कम्प्लेन सर यहाँ।
हो, यहाँ त आउँदैन नि
यस्तो होइन होइन, हामीले नागरिकता
यहाँ
त,
दिने मात्रै
आएन,
त्यो उहाँ मालपोतमा
काम
उतातिर आयो कि आएको
ठोकिने हो, तपाईँकोमा यहाँबाट लिएर
यहाँ।
भूमि व्यवस्थातिर के आएको छ?
जान्छ, उता त्यसले काम गरेको छैन। हजुर,
तर एउटा समस्या आइरहेछ सर कि जाँदाखेरि जन्मिति एउटा लिएर गए, अब अहिले परित्याग गर्दाखेरि एउटा नयाँ दिँदाखेरि फरक भन्दाखेरि कन्फ्लिक्ट भइरहेछ, त्यो चाहिँ समस्या भइरहेछ।
त्यो त सेवा कानुन छ।
छलफल गर्नु होला, केही भयो भने
फरक मिति त बनाउन पाइन्छ त।
त्यो एउटा समस्या आएको छ।
त्यो प्रब्लम छ, केही बुझेर अरू फर्दर केही गरेर पुगाइदिन्छ
है। हस् हस् ल, हस्।
भन्ने हिसाबले छोडेको रहेछ काठमाडौँले चाहिँ। त्यो खालको फिडब्याक छ फोहोरको चाहिँ।
हजुर
अहिलेको अलिक सेन्सिटिभ छ, 9 बजे राखेर सूचना निकाल्छु किन उता ललितपुरको र भरतपुरको।
त्यसपछि नै अलिअलि गरिले शान्तपूर्वक गरेर हामी मतलब पक्रन जाने होइन, थुन्न जाने होइन, कमसेकम मान्छेलाई त्यसपछि हल्लाखल्ला गर्न डर हुन्छ नि त।
होइन, कुरा भएको छ, कुरा भएको छ।
धेरै धन्यवाद।
फेरि टाइट रहेछ प्रोग्राम। अब यस्तै छ हाम्रो यो खाद्य प्रविधि सम्बन्धी हामी काम गर्छौँ हजुर। प्रयोगशालाहरू पनि छ होइन, उहाँहरू बस्नु भएको छ, काम चल्यो, जनताको सेवा भएको छ हजुर, हामी एकदम ह्याप्पी छौँ
त्यही त, अब के गर्ने अहिले त्यही नै, अब बेसिक त हुनै पर्यो होइन, सेवा प्रवाह, त्यसपछि अब अलि अब एड गर्दै जाउँला, थप्दै जाउँला, यदि सकिन्छ।
हजुर। सही हो
हुन्छ, केही पऱ्यो भने भन्नु होला हजुर।
हजुर, शुभकामना छ। हस्, thank you हजुर।
हस् हस्, thank you. हस्।